नमस्कार, अर्थसरोकार.कमको यो विशेष प्रस्तुति कार्यक्रम बजार विमर्शमा तपाईलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकवृन्द, यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्थाका बारेमा चार्टर्ड एकाउन्टेन्ट मनिष अर्यालसँग खास संवाद गर्ने प्रयासमा हुनेछौँ। हरेक साताको बजारलाई विमर्श गर्ने यो कार्यक्रममा हामी नेपाली शेयर बजारको पछिल्लो अवस्था वा अबको सम्भावित बजार यात्राका विषयमा पनि छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनिषजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सुरजजी।
जसरी हामीले अघिल्लो अङ्कमा भनौँ न बजार चाहिँ बढोत्तरी हुन सक्ने सम्भावनाका कुरा गरेका थियौँ वा भिसेप रिकभरी हुन सक्छ भन्ने खालको कुरा पनि गरेका थियौँ। भलै यसपालि बजारमा त्यो देखिएन होइन। अब लगानीकर्ताले भिसेप रिकभरी नै देख्न सक्ने सम्भावना चाहिँ कतिको छ, यहाँबाट सुरु गरौँ आजको बहस।
ओके, धन्यवाद। भिसेप रिकभरी कुरा हामीले विगतको अङ्कमा गऱ्यौँ। त्यो गर्दै गर्दा कसरी भिसेप रिकभरीको कुरा आयो भन्दा हामीले विगतको बुलको इनिसियल फेजलाई हेरेर बुल कसरी सुरुवात भयो र त्यसमा कसरी करेक्सन आयो र त्यो करेक्सन पछि चाहिँ कुन दौडमा बजारले रिकभर गर्यो भन्दा हाम्रो विगतको लास्ट दुईवटा बुल हेर्ने हो भने त्यो बुलको दुईवटा बुलको सुरुवातमा भिसेप रिकभरी नै भएको थियो। र हामीले सेयर बजारमा विश्लेषण गर्ने भनेको ट्रेन्डलाई हेरेर नै हो। पहिलाको ट्रेन्ड यस्तो थियो, त्यही हिसाबले नै यो पालि पनि यो हुन्छ भन्ने सिनारी नै हो। त्यही भएर भिसेप रिकभरी अहिले पनि सम्भावना देख्छु मैले, किनभने 3000बाट बजार लगभग लगभग 500 पोइन्ट घट्दै गर्दा तपाईँको रिकभरी कहीँ भएको छैन अहिलेसम्म। एक दिन दुई दिन बढ्यो, 8वटा रेड क्यान्डल पछि एउटा हरियो क्यान्डल भयो, त्यसपछि 7वटा रेड क्यान्डल पछि एउटा हरियो क्यान्डल भयो। त्यसलाई रिकभरी अथवा पुल ब्याक भन्न मिल्दैन।
त्यो 78 अङ्कको बजार बढोत्तरीको दिन पनि पुल ब्याक होइन?
त्यसलाई कसरी हेर्न सकियो भन्दा अब टेक्निकल टर्ममा 50 डेज EMA भन्छन्, त्यो मुभिङ एभरेज भन्छ। त्यो मुभिङ एभरेज भन्दा चाहिँ त्यो दिन माथि रहेर बजार बन्द भयो भनेर एउटा पोजिटिभ सिग्नल दियो बजारलाई, तर त्यसले चाहिँ तपाईँको फेरि एउटा पुल ब्याक आयो अथवा फेरि केही पोइन्टको करेक्सनलाई रिकभर गर्यो भन्ने त्यो चाहिँ सिनारीले देखाएको छैन। त्यही भएर रिकभरी भइसकेको छैन बजारमा, रिकभरी हुन्छ नै, जरुर हुन्छ, कि त यो पोइन्टबाट होला कि भने कि 100 पोइन्ट तलबाट होला, तर जुन बेला रिकभरी हुन्छ हाम्रो विगतको ट्रेन्डलाई हेर्दै गर्दा हाम्रो भिसेप रिकभरी नै हुन्छ, त्यसमा चाहिँ म विश्वस्त छु।
जस्तो हामीले विगतमा पनि बहस गऱ्यौँ कि जब अर्थमन्त्रीमा विष्णु पौडेल आउनुभयो तब बजारले एक खालको लय लिइरहेको थियो होइन। बजार एउटा पोइन्टमा पुगिसकेपछि चाहिँ घट्न थाल्यो। जेनरली हामीले पहिला पहिला हेर्दाखेरि चाहिँ अलिकति घट्ने फेरि थोरै बढ्ने, अलिकति घट्ने बढ्ने जस्तो देखिएको थियो। अहिले चाहिँ अलिक घटे घटे जस्तो पनि देखियो नि, यसमा चाहिँ कहाँनिर के भएको हो यो?
यो दुईवटा कुरा हुन्छ सर। एउटा कुरा मैले के भन्न चाहेँ भन्दा यो 2000देखि 3000 जुन बजार गयो, 1000 पोइन्टको जुन बजार बढ्यो, यो बजारको बुल साइकल हो कि यो बजारको सेगमेन्ट हो भनेको 2000देखि 3 जस्तै पहिला हामीले हेर्ने हो भने केही समय अगाडि 1800देखि 2200 यो 400 पोइन्टको सेगमेन्ट बजारले 4-5 चोटि बनाइसकेको अवस्था थियो। अब अहिले तपाईँको 2000देखि 3000को सेगमेन्ट बनाएको हो कि भन्न किन सकियो भन्दा बजार निरन्तर घटिरहेको छ, 8 दिनपछि एक दिन बढ्ने, त्यस फेरि निरन्तर 7 दिन घट्ने हो। यसले गर्दा 3000को एउटा सेगमेन्ट चाहिँ बनाए, अब यो सेगमेन्टमै तलमाथि गर्ने हो कि भन्ने एउटा चाहिँ अब हाम्रो थट प्रोसेस त्यो हुन सक्ला, तर त्यो भइसकेको अवस्था चाहिँ म देख्दिनँ होइन। अहिले सेगमेन्ट नै रहेछ भन्ने अवस्था चाहिँ मैले देख्दिनँ। त्यही भएर अब किनभने हाम्रो जस्तै अहिलेको हामी कुन उसमा छौँ भन्दा 2580को सेरोफेरोमा हामी अहिले बजारमा त्यो पोइन्टमा छौँ। अब मैले के देख्छु भन्दा यो पोइन्टबाट चाहिँ बजारले एउटा राम्रो एउटा पुल ब्याक चाहिँ लिन्छ जस्तो लाग्छ। किनभने हामीले अलिकति थोरै अगाडि गएर एक महिना अगाडि गएर हेऱ्यौँ भने बजार 2000बाट 3000 पुग्यो। त्यो पुग्दै गर्दा धेरैचोटि बजारले ग्याप अप ओपन गर्यो, ग्याप अप प्रि ओपनमा भने जस्तै ग्याप अप ओपन गर्यो। त्यो ग्याप अपमा चाहिँ तपाईँको एउटा 2200देखि ग्याप अप अलिक ठुलो छ, अर्को तपाईँको 2500देखिको माथिको ग्याप अप ठुलो छ। अहिलेको यो बजारको जुन करेक्सनले यो 2500को रेन्जको ग्याप अपलाई फुलफिल गरेको छ। किन हामीले टेक्निकल टर्ममा पनि बजारलाई विश्लेषण गर्दै गर्दा त्यो ग्याप अप फुलफिल गर्दै गर्दा के देख्छु म भन्दा अब यो ग्याप अप फुलफिल गरिसकेपछि बजारले एक लेभलको अपवर्ड मुभमेन्ट लिन सक्ने सम्भावना चाहिँ मैले प्रबल देख्छु। त्यसमा अब विभिन्न मान्छेले चाडपर्वको बेला आइसक्यो बजार सुस्त हुन्छ भन्छन्, अब त्यो त आफ्नो ठाउँमा छ। फेरि चाडपर्वको लागि विगतमा हेर्ने हो भने चाडपर्वमा नेपालको बजार सुस्ताउँछ नै, फेरि हामीले विगतको ट्रेन्डलाई पनि हेर्नु पर्यो हो। तर सुस्ताउँदै गर्दा यो पोइन्टमा चाहिँ एउटा बेस बनाएर कि यही पोइन्टमा कन्सोलिडेट भएर बजारले यो चाडपर्वपछि पिकअप लिएला अथवा बिस्तारै यही पोइन्टबाट चाहिँ माथि जाला जस्तो लाग्छ मलाई।
जस्तो यो अहिले चाहिँ बजारमा एउटा कस्तो खालको बहस पनि चलिरहेछ भने बजारमा अलिकति माथि माथि हुँदाखेरि कतिपय ब्रोकरहरूको उधारो खेलिदिए साथीहरूले होइन, वा ब्रोकरले नै ती अप्सनहरूलाई ओपन गरिदियो। अहिले चाहिँ अब चाहिँ कतिपय स्थितिमा फोर्स सेल भइरहेछ, कतिपय स्थितिमा ब्रोकरले चाहिँ एकदम बढी टर्चर दिएका कारण चाहिँ बेच्न बाध्य भए, जसका कारण पनि बजार घटोत्तरीलाई अझ बढी साथ दियो त्यो कुराले भन्ने खालको तर्क पनि गर्नुहुन्छ नि, यसमा चाहिँ कतिको दम छ यो तर्कमा?
होइन, यसमा दम छ सर। अब यसमा कतिको दम भनेर दमको वेटेज चाहिँ हामीले अब निकाल्न नसकिएला, तर एकदम दम भएको कुरा हो यो। धेरै ब्रोकर साथीहरूले 3000 बजार पुग्ने बेलामा धेरै लिमिटहरू नै फाल्नु भएको रहेछ। किन लगानीकर्तालाई त कन्फिडेन्स आयो, उहाँहरूले पैसा त आफ्नो किन्दा किन्दै सक्यो, बाँकी ब्रोकरका लिमिटहरू प्रयोग गर्नुभयो, ब्रोकर पनि कन्फिडेन्ट थियो बजार अझै बढिरहेछ, अझै बढ्छ भनेर त्यसरी नै लिमिट फाल्नुभयो र त्यही लिमिटलाई अब फेरि त उहाँले डाउन साइज गर्ने क्रममा हुनुहुन्छ। धेरै लिमिटहरू डाउन साइज गरिसकेको अवस्था पनि छ, तर दुई तिनवटा ठुला ठुला ब्रोकरहरूको अब हामीले पनि कुरा सुन्दै गर्दा ठुल्ठुला ब्रोकरहरूको अझै केही पोर्सन चाहिँ फोर्स सेल गर्न पर्ने सिनारियो चाहिँ मैले पनि बुझ्नमा आएको छ। तर त्यसले गर्दा समग्र बजारलाई धेरै प्यानिक बनाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो
जस्तो हामीले यो सेन्टिमेन्टका कुरा गर्थ्यौँ, राजनीतिक स्थितिका कुरा गर्थ्यौँ वा बजारमा तरलताको कुरा गर्थ्यौँ, ब्याज दरको कुरा गर्थ्यौँ। अहिले चाहिँ कुन प्रकारको कति सेटलमेन्ट बाँकी छ त्यो हिसाबले पनि आज बजार घट्छ र बढ्छ भन्नेतिर बजारको माहौल देखिएको रहेछ। यो ठिक त भएन नि, होइन?
होइन, यो तपाईँको बजार बढ्ने क्रममा छ भने यी कुराहरू गौण कुरा हुन्छन्। जब बजार घट्ने क्रममा रहन्छ त्यति बेला यस्ता साना साना कुराले पनि लगानीकर्ताको मनोबल गिराउने काम गर्छन्। आज कोही लगानीकर्तामा आज अब आजबाट बजार फर्केला अथवा एउटा लेभलमा बस्ला, म चाहिँ आज बजारमा बाई गर्छु भनेर आउने लगानीकर्ताले यस्तो कुरा सुन्दै गर्दा ऊ हच्किन्छ, ऊ फोर्स सेल कतैबाट हुँदैछ भने म किन अहिले छिर्छु, बरु 2 दिनपछि छिर्छु भन्ने हुन्छ। तर मनोबलको कुराहरू हो, यी सानसाना कुराहरूले गर्दा लगानीकर्ताको मनोबल घटाउने कुरा मात्रै हो। यसले ठोस केही बजारमा धेरै असर पार्दैन। कुनै एउटा स्टक दुईवटा स्टकको फोर्स सेल हुँदै गर्दा 10-15 पोइन्ट घट्ला, त्यसले मार्केटमा तपाईँको 0.01 पोइन्ट घटाउला, त्यसले त्यो धेरै तात्विक असर चाहिँ त्यही पार्दैन।
जस्तो यो बजारको घटनाक्रमकै कुरा गर्ने हो भने यसपालि यो साताको बजारमा केही दिन अगाडि भनौँ न टिएमएस नै चलेन, टिएमएसहरूमा समस्या आयो वा कुनै एउटा अमुक ब्रोकरको अकाउन्टिङ सफ्टवेयर नै ह्याक भयो भन्ने खालका कुराहरू पनि आए, जसका कारण चाहिँ लगानीकर्ताहरूलाई एउटा त्यो गिरीको मनोबलमा झन् बढी आक्रोश थपियो, त्यही दिन फेरि बजार घट्यो। यस्ता यस्ता कुराले चाहिँ कतिको असर गर्छ बजार घटोत्तरीमा?
एकदम असर गर्छ सर। यसले अझै भन्दै गर्दा बजार घटिरहेको अवस्था छ, अब मान्छेले लगानीकर्ताले केसम्म भनिदिन्छन् भन्दा अब हामी सबैको टिएमएसहरू बन्द गराइदिनु भयो, बिगारिदिनु भयो, अनि जसको सेयर बेच्न पर्ने थियो उहाँको चाहिँ टिएमएस चलिरहेछ, उहाँ ठुलो ब्रोकरले चाहिँ सेल फालिरहेछ भनेर त्यसरी पनि कुराहरू आउँछ।
तर यो संयोग नै सही देखियो पनि त्यस्तै त्यस्तै नै होइन र?
सिनारी पनि त्यस्तै देखियो सर। अब यस्तो कुरामा हामीले ठोस प्रमाण नभइकन हामीले यो सञ्चार माध्यममा बोल्नु पनि जायज हुँदैन। र यो सफ्टवेयर हो, IT हो, होइन, आइटीको आफ्नै प्रोज एन्ड कन्सहरू छ। हो, त्यही भएर यो बिग्रिनुमा अब होला भित्र केही कुराहरू जुन हामीले पनि थाहा नभएको अवस्था होला, तर यो IT हो, कहिले बिग्रिन्छ कहिले सप्रिन्छ भन्नेमै जानुपर्छ लाग्छ।
तर हाम्रो यति महत्त्वपूर्ण बजार, यत्रा 68 लाख लगानीकर्ता होइन, यो टिएमएस भन्ने जस्तो क्रुसियल चिजलाई यति सतही रूपमा लिन पनि त ठिक भएन नि, होइन र?
होइन, एकदम सही कुरा गर्नुभयो सर। यो खरबौँको पैसा ह्यान्डल गर्ने सिस्टम हो सर, हो, खरबौँ पैसा त्यो एउटा ट्रेड म्यानेजमेन्ट सिस्टमले ह्यान्डल गरिरहेको छ सर। र टिएमएसको त्यो दरिद्रता भनौँ, त्यो लेभलको एउटा क्वालिटी त्यो हेर्दै गर्दा अरू अरू भेन्डरहरूले यस्तो तपाईँहरूले चलाउनुहुन्छ भनेर पनि भन्नुहुन्छ विभिन्न ब्रोकरहरूमा आएर, होइन। अब हामीसँग अहिले कुनै उपाय नभएको अवस्था छ। अहिले टिएमएसको मोनोपोली नै छ बजारमा, हो। अब मोनोपोली हुँदै गर्दा उनीहरूले अझै आफ्नो क्वालिटी मेन्टेन गर्ने, क्वालिटी वृद्धि गर्ने लाइनमा जानु भने राम्रो कुरा हो, नत्र फेरि यस्तै यस्तै कुराहरू आउँदै गर्दा भोलि गएर अरू अरू जस्तै अब धेरै अरू भेन्डरहरू पनि आउनुभएको छ यही टिएमएसकै अल्टरनेटिभ प्लेटफर्म लिएर, हामीहरू बिस्तारै त्यसमा स्विच हुन पनि सकिन्छ, किनभने अप्सन छ। अब नेप्सेमा उहाँहरू लिस्टेड हुनुभयो भने त्यसमा हामीले त्यसमा पनि जान सकिन्छ, विभिन्न ब्रोकरहरू त्यसमा जान सक्छन्। अब तपाईँको दुई तिनवटा ब्रोकरहरूले त नयाँ टिएमएसको अल्टरनेटिभहरूमा पनि प्यारलली उहाँहरू लाइभ गइराख्नु भएको छ र बिस्तारै अझै नयाँ ब्रोकरहरू पनि जानुहुन्छ। त्यो भइसकेपछि टिएमएसलाई पनि एउटा च्यालेन्ज रहन्छ, कम्पिटेटिभ मार्केटमा उहाँहरू छिर्नुहुन्छ, त्यसपछि यो सबै कुराहरू समाधान हुँदै जान्छ होला।
जस्तो अहिले बजार घटनाकै कुरा हेर्ने हो भने अर्थमन्त्री विष्णु पौडेलले एउटा चाहिँ भनौँ न छोटो सूचनाका आधारमा वा भनौँ सरकारी निकायहरूमा त्यसै गरी नै छड्के गर्छन् सम्बन्धित निकायहरूले। यसपालि त भनौँ न आफ्ना सहकर्मीहरू नै बोकेर, सचिवहरू नै बोकेर उहाँ नेप्से जानुभयो। यो कुरालाई चाहिँ दुई तरिकाले विश्लेषण गरिएको छ होइन। एकातर्फ चाहिँ ओहो बजार त झन् प्यानिक हुने देखेर कतै न कतै चाहिँ आश जगाउने काम भयो अर्थमन्त्रीबाट, बजार हेर्दाखेरि चाहिँ अझै घट्न सक्छ कि भन्ने खालको एक खालको तर्क छ। होइन, अब अर्थमन्त्री नै लागिसक्नु भएपछि चाहिँ यो सम्भवतः पहिलोपटक यस्तो घटना भयो होला, अर्थमन्त्री बालवाला अर्थमन्त्री नै गएर नेप्सेमा चाहिँ किन बजार घट्यो भनेर सोध्नु भएको छ। यसले त बजारमा माहौल फर्काइहाल्छ नि, अब त आइतबारबाट बजार बुम बुम भन्ने खालको पनि आएछ। यो कुन तर्कमा बढी दम छ?
एउटा कुरा म तपाईँलाई राख्न चाहेँ यही तर्कसँग सम्बन्धित रहेर। भनिन्छ कुनै पनि देशमा त्यस्तो व्यापार गर्नुपर्छ, त्यस्तो उद्यम गर्नुपर्छ जुन उद्यम अथवा व्यापारलाई सरकारले प्रवर्धन गरोस् हो। आज तपाईँको 1-1.5 महिना अगाडिबाट जुन एमालेको सरकार बन्यो, त्यो सरकार बनिसकेपछि उहाँहरूको पहिलो प्रायोरिटी नै सेयर बजार भइरहेको छ हो। जब कुनै पनि सरकारले सेयर बजारलाई त्यो पोजिटिभ वेमा हेरिरहेको छ भने सेयर बजारलाई उहाँहरूले उहाँहरूको टेन्योर रहँदासम्म उहाँहरूले धेरै प्यानिक, लगानीकर्ता धेरै प्यानिक पनि हुन दिनुहुन्न र बजारलाई धेरै घट्न पनि दिनुहुन्न। जुन हिसाबले हिजो अर्थमन्त्री नेप्से जानुभयो हो, उहाँले के प्रश्न भन्नुभयो, 3040 पुगेको बजार घटेर 2500 आयो भन्नुभयो। उहाँले 3000 पनि भन्नुभयो, उहाँले 3040 भन्नुभयो, उहाँले इन्ट्राडे पनि 3040सम्म बजार गएको रहेछ भन्ने थाहा रहेछ नि सर। त्यो कसैले थाहा दियो नि, चासो त राख्नुभयो उहाँले।
वा कसैले थाहा दिया रहेछ।
एउटा अर्थमन्त्रीले त्यो लेभलमा डिटेलमा उहाँले कुरा गर्नुहुन्छ र उहाँले त्यो डिटेलमा उहाँलाई थाहा छ भने सेयर बजारमा लगानी गर्दा, यो टाइममा लगानी गर्दा अथवा उहाँहरूको टेन्योर रहँदासम्म सेयर बजारमा लगानीकर्ताले लस भोग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। जुन हिसाबको हिजोको उहाँको मुभमेन्ट देखेँ मैले, त्यही भने 500 पोइन्ट बजार घट्दै गर्दा उहाँ नेप्सेमा गएर सबैलाई राखेर एउटा सरप्राइज भिजिट होइन, के गर्नुपर्छ, कसरी अब यो हामीले 500 पोइन्टको रिकभरीमा जान सकिन्छ भन्ने त्यो लेभलको चासो देखाउनुहुन्छ भने आज लगानीकर्ताले डराउनु चाहिँ पर्दैन सर।
उहाँले त अझ टिएमएस किन बिग्रियो भनेर पनि चासो देखाउनु भएको थियो।
एक्ज्याक्टली।
जस्तो यो कुराले चाहिँ भनौँ न, म अघिकै प्रश्नमा फर्किएँ, यो कुराले चाहिँ आइतबारको बजारमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट जाला कि नेगेटिभ सेन्टिमेन्ट जाला, वा बजारले कहिलेकाहीँ हामी भन्छौँ नि घट्दो बजारले बढ्दो बजारले जस्ता चिज पनि पचाइदिन्छन् भने जस्तै यो चाहिँ त्यसै गरी पचेर चाहिँ जान्छ कि के हुन्छ स्थिति, के हुने देखिन्छ?
अब यो इन्सिडेन्टले आइतबारको बजारलाई कस्तो प्रभाव पार्ला भन्ने कुरा हो। अब अर्थमन्त्रीको यो लेभलको चासो देख्दै गर्दा लगानीकर्ताहरू खुसी नै हुनुभएको छ, बजारलाई यो पोजिटिभ नै कुरा हो। तर त्यो भन्दै गर्दा अहिले हाम्रो बजार डाउनफलमा छ, 500 पोइन्टको हाराहारीमा करेक्सन खेपिसकेको बजार छ। र म भन्दै गर्दा अहिले अलिकति टेक्निकल पाटोमा रहेर भन्न चाहेँ, हाम्रो बजार बढ्दै गर्दा 2500को यो जुन यो लेभलमा ठुलो ग्याप अपमा बजार बढेको थियो हो। अनि तपाईँको के बजारको सिद्धान्त के छ भन्दा यदि कुनै बजार ग्याप लिएर बजार बढ्छ भने बजार घट्ने बेलामा त्यो ग्यापलाई फुलफिल गर्छ भन्ने एउटा सिद्धान्त छ सर टेक्निकल्ली। अनि त्यो सिद्धान्तमा आधारित रहेर हामीले कुरा गर्ने हो भने हिजोको बजारले त्यो ग्यापलाई फुलफिल गरेर क्लोज भएको छ। टेक्निकली हामी जति पनि टेक्निकल हेर्ने साथीहरू हुनुहुन्छ उहाँहरूले देख्न सक्नुहुन्छ चार्टमा त्यो ग्यापलाई फुलफिल गरेर बजार बन्द भएको छ। र बजार बन्द हुँदै गर्दा पनि डबल डिजिटमा बजार घटेको छैन र ठुलो भोल्युम पनि छैन हो। यी तिनवटा कुराले गर्दा ग्यापलाई फुलफिल गर्यो, सिङ्गल डिजिटमा बजार घटेको छ, त्यसलाई बढेको पनि भन्न एउटा डोजी भन्न सकियो त्यसलाई हो। अनि अर्को तपाईँको भोल्युम एकदम सानो छ, त्यो भइसकेपछि भोल्युम सानोको फेरि दुईवटा कुरा हुन्छ। लगानीकर्ताहरू अब चाहिँ धेरै बेच्ने लगानीकर्ता हुनुहुँदो रहेछ। हामीले पहिला गुनासो गर्थ्यौँ 2 बजीदेखि 3 बजीसम्म 1 घन्टा त व्यापक सेलरहरू आउनुभयो, बजार घटाउनु भयो, डबल डिजिटमा बजार नेगेटिभ भयो भन्थ्यौँ। त्यो त सिनारी रहेन, बजार सिङ्गल डिजिटमै नेगेटिभ रह्यो र बजारमा सेलर पनि धेरै रहन्छन् भन्ने हामीले थाहा पायौँ हो, बायर पनि धेरै रहन्छन् तर सेलर पनि त घट्दै गएको रहेछन् नि हो। यी सबै कुराले र प्लस हाम्रो सरकार नै यसरी चाहिँ बजारलाई बजार बढ्नुपर्छ है भनेर लाग्दै गर्दा जहाँसम्म लाग्छ सन्डे फेरि तपाईँ कस्तो बजारको पहिलो दिन सन्डेमा तपाईँको सन्डे यसै पनि हरियो हुन्छ भन्ने हाम्रो पहिलेदेखिको एउटा मानसिकता हो। बिहिबार रातो हुन्छ, सन्डे हरियो हुन्छ भन्ने एउटा मानसिकता, सबै कुरालाई एभरेज वेटेज दिँदै गर्दा सन्डेबाट बजार बिस्तारै माथि जान्छ कि भन्ने चाहिँ लाग्छ मलाई।
जस्तो यहाँ हिजो अर्थमन्त्रीले नेप्सेमा एउटा सरप्राइज भिजिट गरिसकेपछि चाहिँ एउटा फरक खालको बहस के पनि सुरु भएको छ भने अब यो मौद्रिक नीतिको समीक्षा आउने बेला पनि भयो होइन। मौद्रिक नीतिको समीक्षामा चाहिँ कतै न कतै अझ बढी खुकुलो भइदिन्छ कि वा वेटेड एभरेजमा केही हेरिन्छ कि वा चाहिँ यो भनौँ न क्यापहरूमा कि पुनर्विचार हुन्छ कि अब त लगभग लगभग भनौँ न धेरै कुराहरू मिल्दै गएको छ भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। यस्तो हुने सम्भावना देखिन्छ?
अब यो तपाईँले एकदम राम्रो कुरा निकाल्नुभयो अहिले। मोनिटरी पोलिसी अब तपाईँको यो असोज महिनापछि कार्तिकको सायद पहिलो हप्ता अथवा दोस्रो हप्तासम्ममा मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यू आउँछ। फर्स्ट क्वार्टर रिभ्यू आउने बेलामा अब एनआरबीको सन्दर्भमा एउटा कुरा गरौँ। अहिले एनआरबीलाई सकस के भइरहेछ भन्दा दैनिक रूपमा 20 अरबदेखि 40 अरब कुनै बेला खरबै पैसा उहाँहरूले 3% ब्याज दरमा उठाइराख्नु भएको छ। भनेको उहाँको कस्ट अफ फन्ड त बढिरहेको छ, हरेक दिन तपाईँको 20-30 अरबको 3%को हिसाबले उहाँको बढिरहेको छ। अब त्यो पैसाले उहाँलाई भोलि अप्ठ्यारो पार्ने अवस्था आइसकेको छ। त्यो पैसाले एनआरबीको प्रोफिटलाई हिट गर्ने बेला भइसकेको छ। त्यो भइसकेपछि अब उहाँहरूले के गर्नु पर्यो कि उहाँहरूले ब्याङ्कलाई नै तपाईँहरूले कि आफै लगानी गर्नुहोस् कि तपाईँहरूले लोन फाल्नुहोस् अनि तपाईँका क्लाइन्टले लगानी गर्न पाओस्। त्यो लगानी जहाँ पनि हुन सक्यो, दुईवटा वे हुन्छ। अब त्यो दुईवटा वेमा कुन वे एनआरबीले चाहिँ लिन्छ भन्ने कुरा हो, तर दुईवटा मध्ये कुनै न कुनै बाटो लिनै पर्छ। नलिँदै गर्दा यही तपाईँको हिजोसम्म चाहिँ लिक्विडिटीको क्राइसिसले गर्दा अर्थतन्त्र शिथिल भएको थियो भने आज लिक्विडिटी बढी हुनाले गर्दा अर्थतन्त्र अझै शिथिल हुने अवस्थामा छ। र बढी भयो कि भने तपाईँको ब्याङ्कले चाहिँ लोन फाल्न सक्नु पर्यो, त्यो लेभलको पोलिसीमा फ्लेक्सिबिलिटी अप्नाउनु पर्यो राष्ट्र ब्याङ्कले, होइन भने ब्याङ्कलाई नै लगानी गर्ने एउटा वातावरण बनाइदिनु पर्यो। त्यही विषयमा एउटा मैले कुरा राख्न चाहेँ। मेरो विभिन्न ब्याङ्कर साथीहरूसँग कुरा हुँदै गर्दा अहिले ब्याङ्कर साथीहरूले एनआरबीमा एकदम ठुलो लबिङ गरिराख्नु भएको छ। के कुरामा लबिङ गर्नुभएको छ भन्दा अब अरू अरू सेक्टर त्यस्तो चलायमान भएको अवस्था छैन। सेयर बजार भनेको यस्तो ठाउँ हो जहाँ वेल्थ क्रिएसन हुन्छ हो। त्यही भएर हामीलाई बरु हाम्रो ब्याङ्कले सेयर बजारमा लगानी गर्ने जुन कोर क्यापिटलको क्याप छ हो, त्यो क्यापलाई केही समयको लागि एउटा केही इन्टरिम पिरियडको लागि भए पनि हटाइदिनुहोस् होइन। अनि हाम्रो पैसा जुन हामीले तपाईँलाई 3%मा दिनु परिरहेछ, बरु यो पैसा हामी सेयरमा लगानी गर्छौँ, सधैँको लागि होइन, केही समयलाई क्याप हटाइदिनुहोस् भनेर एकदम लबिङ पनि गरिराख्नु भएको छ। अनि त्यो लबिङ सक्सेस भयो भने पनि सेयर बजारलाई राम्रो भयो। राष्ट्र ब्याङ्कले अब ब्याङ्कहरूलाई लोन दिने केही फ्लेक्सिबिलिटी लियो भने पनि त्यो पनि सेयर बजारलाई राम्रो भयो हो। त्यही भएर विभिन्न आधारले गर्दा विभिन्न कुराहरूले गर्दा चाहिँ सेयर बजारलाई पोजिटिभ नै हुने खालको फर्स्ट क्वार्टर रिभ्यू देख्छु म चाहिँ।
जस्तो यहाँनिर चाहिँ यो सेयर बजारको निरन्तरको घटोत्तरी देखिरहेका लगानीकर्ताहरू चाहिँ कहाँ पनि सशङ्कित छन् भने हामीले चाडबाडहरू नजिकिरहेको देखाएको छौँ होइन। चाडबाडमा यसै पनि ठुलो खर्च छ नेपालीहरूको। भलै अघिल्लो अङ्कमा तपाईँले खसी किन्नकै लागि सेयर बेच्छन् र भन्ने खालको तर्क पनि धेरैले चाहिँ मन पराउनु भएको थियो। भलै बजारले कतै न कतै चाडबाडको रौनकका लागि चाहिँ अलिकति ओह्रालो दिशा समातेको हो कि भन्ने जस्तो पनि देखिएको छ। यसमा के हुन सक्छ?
यसमा हामीले विगतको ट्रेन्ड हेर्ने हो। विगतका वर्षहरूमा चाडबाडको समयमा बजार सुस्ताउने गर्छ नै हो, विगतको ट्रेन्डले त्यही नै जनाउँछ। र अहिले हाम्रो चाडबाड कस्तो बेला पऱ्यो भन्दा यो चाडबाडभन्दा एक महिना अगाडि बजार व्यापक बुल थियो, त्यसपछि बजार घट्दो क्रममा थियो, चाडबाड नजिकिँदैछ। त्यो भइसकेपछि अब चाडबाडले गर्दा चाडबाडमा खसी किन्ने सेयर बेचेर खसी किन्ने रिटेलरले हो। अनि हामीले फेरि के भनिरहेको छौँ, रिटेलरले बजार बढाउन सक्दैन, त्यो हामी देखिरहेको छौँ हो। त्यो भएपछि रिटेलरले धेरै त्यो खसी किन्नको लागि धेरै बजार घटाउन सक्ने उसको क्षमता रहेन हो। त्यो भइसकेपछि चाहिँ धेरै घट्ला भन्ने म आश गर्दिनँ, तर बिग प्लेयरहरू चाडबाडभन्दा अगाडि नै छिर्लान् भन्ने त्यसमा हामी सशङ्कित हुन सकियो। त्यही भएर म चाहिँ चाडबाडले गर्दा व्यापक बजारमा अझै बजार घटाउँछ भन्ने चाहिँ लाइन मेरो छैन, तर केही लेभलमा साइडवेज बढ्न सक्यो, त्यसमा चाहिँ मैले हुनसक्छ भन्ने सिनारी देखाउँछु। तर अर्को कुरा के छ भने मैले तपाईँले भन्नु मैले हिजो चाडबाड आउँदो रहेछ भनेर मैले हाम्रो पात्रो हेरेँ। चाडबाडले गर्दा हाम्रो दसैँले गर्दा हाम्रो 3टा ट्रेडिङ डेज मात्रै पब्लिक होलिडे छ। 3 दिन म दसैँले गर्दा 3 दिन मात्रै हाम्रो टिएमएस खुल्दैन, बाँकी दिनलाई कुनै पनि इफेक्ट परेको छैन भने त्यसले धेरै प्रब्लम अथवा धेरै बजार घटाउने त्यस्तो गर्छ जस्तो मलाई लाग्दैन। अनि हाम्रो चाडबाड सकिने बित्तिकै सर एउटा क्वार्टर सकिन्छ, फर्स्ट क्वार्टर सकिन्छ। अनि फर्स्ट क्वार्टर नसकिँदै हेर्नुहोस्, ब्याङ्कहरूको रिपोर्ट आउन थालिसक्यो, धेरै ब्याङ्कहरूले उत्कृष्ट पर्फर्मेन्स गरिसक्नु भएको छ। अनि तपाईँलाई थाहा छ हाइड्रो पावरले जहिले पनि फर्स्ट क्वार्टरमा राम्रो पर्फर्मेन्स देखाउँछ, त्यसपछि उसको ग्रेजुअली घट्ने हो। हाइड्रो पावरको राम्रो पर्फर्मेन्स आउँछ भनेको। अनि ब्याङ्क र हाइड्रो पावरको हाम्रो सेयर बजारमा ठुलो वेटेज छ। अनि त्यही दुईवटा सेक्टरको राम्रो रिपोर्ट अब फर्स्ट क्वार्टर पछि आउँदैछ र फर्स्ट क्वार्टर भनेको दसैँ सकिने लगतै तपाईँको फर्स्ट क्वार्टर सकिन्छ र जसको राम्रो रिपोर्ट आउँदैछ भने त्यो स्टकभन्दा अब चलायमान हुन सुरु हुनु पर्यो, किनभने अब त तपाईँको 12-13 दिन मात्रै छ यो महिनामा ट्रेडिङ डेज भनिसकेपछि अब त्यो कुराले गर्दा धेरै इम्प्याक्ट पार्छ। अथवा दसैँ आयो अब हामीले अझै सेयर बजार घट्छ, हामीले बेचेर बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन सर।
तर यो सँगसँगै एउटा के खालको तर्क पनि सुरु भएको छ भने यो भनौँ न रेगुलर घट्दो बजारमा त्यसमाथि दसैँ आएको छ भन्ने कुराले चाहिँ अलिकति मनोवैज्ञानिक असर परेको छ लगानीकर्ताहरूमा, जसको कारण चाहिँ बजार घटिरहेको छ। र हामीले बजार नै हेर्ने हो भने पनि सुरु सुरुमा अलिअलि बढे जस्तो, तर अन्तिममा गएर चाहिँ फेरि सेलिङ प्रेसर नै छ भनेपछि चाहिँ ठुला लगानीकर्ताहरू पनि सेयर बेचिरहेछन् है भन्ने खालको म्यासेज कतै न कतै गएको हो कि जस्तो देखिन्छ। यस्तो चाहिँ हो कि होइन?
होइन, यस्तो पक्कै पनि हो। अब यसको वेटेज कति भन्ने कुरा पनि हो। अब तपाईँहरूले भन्नुहुन्छ ठुला लगानीकर्ताहरूले किन्न वेट गरिरहेछन् भन्नुहुन्छ। मैले कति ठुला लगानीकर्ताहरूलाई चिन्छु, उहाँहरू 3000को पोइन्टमा पनि फसेर बस्नु भएको छ होइन। तर सबै ठुला लगानीकर्ताहरूले बेचेर बसेको अवस्था पनि होइन। कति ठुला लगानीकर्ताहरू 3000 पोइन्टमै उहाँहरू अड्किनु भएको छ अथवा उहाँले त्यो पोइन्टमा बेच्नु भएन होला। कति ठुला लगानीकर्ताहरूले यो ग्रेजुअली बजार घट्दै गर्दा उहाँहरू इन्ट्री गरिराख्नु भएको छ। कति ठुला लगानीकर्ताहरूले चाहिँ केही पोर्सन अब म लगानी गर्छु भनेर बस्नु भएको छ। त्यही भएर ठुला लगानीकर्ता उहाँहरू 100% बजारबाट बाहिर हुनुहुन्छ भन्ने चाहिँ यो तथ्य गलत हो, हो अथवा हाम्रो डेफिनेसन अफ ठुला लगानीकर्ता भन्ने गलत होला होइन। हो त्यो त्यही भएर मैले अनि प्लस के छ अहिले भन्दा यो दसैँको सिनारीले धेरै बजारलाई प्यानिक बनाउने अवस्था मैले देख्दिनँ, अथवा दसैँको सिनारीले गर्दा बजार बढ्दैन भन्ने मानसिकता राख्ने मान्छेले सेयर बेच्छन्, त्यो सेयर चाहिँ स्मार्ट मनीले किन्छ सर। अबको टाइममा चाहिँ स्मार्ट मनीले चाहिँ काम गर्छ हो यो। अनि दसैँ सकिने बित्तिकै तपाईँको फर्स्ट क्वार्टरको माहौल आउँछ, त्यसपछि स्मार्ट मनीले त्यति बेला प्रफिट बुक गर्छ सर।
जस्तो धेरै लगानीकर्ताहरूले यो चासो राख्नु भएको विषय पनि हो होइन, यसपालि पनि धेरैजनाले सोध्नु भएको छ, हामीले बजारमा पनि त्यो देखाएको छौँ। यो लास्ट आवरमा आएर 2 बजे पछाडि चाहिँ अनि बल्ल बजार सुरु भए जस्तो हुने वा चाहिँ भनौँ न 1:45 बजे चाहिँ के हुन्छ भनेर भन्ने, 2 बजे पछाडि सर्लक सुलुकै बजार घट्ने अनि अन्तिम 2 मिनटमा चाहिँ टुच्च अलिकति बढ्ने जस्तो देखिएको छ। यो चाहिँ खास के सेन्टिमेन्ट हो वा यो के ट्रेन्ड हो वा यसपालि पछिल्लो समय फस्टाएको हो कि वा यो पहिलेदेखि थियो लगानीकर्तालाई थाहा नभएको हो कि के हो यो?
अब यस्तो हो सर, यसमा हामीले हाम्रो नेप्सेको हिस्ट्री हेर्ने हो भने दिनमा 4 घन्टा खुल्छ। 4 घन्टामा सुरुको 3 घन्टा भन्दा अन्तिमको 1 घन्टामा एभरेज घन्टाको एभरेजको भोल्युम जहिले पनि अन्तिमको 1 घन्टामा भोल्युम बढी हुन्छ। अब अहिले के छ तपाईँको, अहिले बजार घट्दो क्रममा छ अनि बढ्दो क्रममा बजार हुन्थ्यो भने त्यो अन्तिमको 1 घन्टाको भोल्युमले बजारलाई बढाउँथ्यो। अब अहिले घट्दो क्रममा बजार हुँदै गर्दा त्यो अन्तिमको 1 घन्टाले बजारलाई घटाउन मद्दत गरिरहेको छ। र अहिले जुन तपाईँले सुरुमा भन्नुभयो हाम्रो केही ब्रोकरले लिमिट सेटल गर्नलाई पनि फोर्स सेलिङ गर्न पर्ने अवस्था पनि छ भन्नुभयो, त्यही सिनारीमा हामी टेकेर कुरा गर्ने हो भने के हुन्छ लगानीकर्तालाई होइन 2 रुपियाँ अझै बढ्छ, 2 रुपियाँ अझै बढेर बेच्न पाए हुन्थ्यो भन्ने लगानीकर्तालाई एउटा मनोबल रहन्छ, एउटा इच्छा रहन्छ। त्यो इच्छाले 2 बजे 2 बजाउँछ अनि 2 बजेपछि अरूको सेलर हाबी भइसकेपछि अब फेरि 2 रुपियाँ घटेर बेच्नुभन्दा त यही रेटमा आजै फालौँ, अथवा तपाईँको ब्रोकरलाई पनि सर आधा सेटलमेन्ट गरिदिनु पर्छ भनेर ब्रोकरलाई पनि प्रेसर हुन्छ, लगानीकर्तालाई भन्नु पऱ्यो। अनि लगानीकर्ताले बिहान 11 बजे त बेच्दैन सर। अधिकांशको के हुन्छ बडो छ नि बेच्छु भन्ने हुन्छ। त्यो सिनारीले गर्दा पनि 2 बजेको सेरोफेरोमा सेलर बढी हाबी हुने अनि बजार घट्ने, किन अहिले त बजार यसै पनि घट्दो क्रममा छ भने त्यो भोल्युमले त बजारलाई घटाउँछ नै। त्यही भएर यो म के देख्छु भन्दा लगानीकर्तामा अलिकति 2 रुपियाँ भए पनि मैले बढीमा बेच्न पाउँछु भन्नेले उहाँले टाइम बाई गर्नुहुन्छ एउटा पर्टिकुलर ट्रेडिङ डेमा, त्यो भएर उहाँहरू 2 बजेपछि चाहिँ बेच्न बाध्य हुनुहुन्छ।
यो अहिले धेरैजनाको कुरा चाहिँ अब बजार बढेका बेलामा त 3200 3200 भन्ने कुरा थियो होइन, अहिले त अब अलिकति बजार घटिसकेपछि भले त्यो 3200को त्यति धेरै चर्चा हुँदैन, तर फेरि पनि चाहिँ लगानीकर्ताहरूले के भन्नुहुन्छ भने यो 3200 क्रस नगरिकन बुल कन्फर्म भए जस्तै भएन। यो 3200 क्रस गर्नका लागि चाहिँ अझै पनि नेपालको सेयर बजारले वा नेप्सेले कतिपय स्थितिहरू पार गर्नुपर्ने हो वा के हो वा कहिलेसम्म पुग्ला भन्ने खालको कुरा गर्नुहुन्छ। कतिपयले त दसैँ अगाडि नै पुग्छ कि भन्ने खालको विश्लेषण पनि गर्नुभएको थियो। 3200 हामीले यो बजारमा कहिले देख्न पाउँछौँ होला?
अब तपाईँले एकदम विवादित कुराहरू गर्नुभयो। 3200 कहिले देख्न पाउने कुरा अब मैले दिने टोकेर म पनि भन्न सक्दिनँ। अब सायद दसैँभन्दा अगाडि हामीले 3200 सायद देख्न सक्दैनौँ होला। र अनि अर्कोबाट तपाईँले के कुरा गर्नुभयो, 3200 कटिसके बल्ल बुल सुरु हुन्छ भन्नुहुन्छ मान्छेहरूले। बुलको डेफिनेसन अलग अलग हुन्छ, स्ट्यान्डर्ड डेफिनेसन एउटा होला र मान्छे मान्छेमा क्षेत्र क्षेत्रमा बुलको डेफिनेसन फरक हुन्छ। पहिलाको बुल रनको टार्गेटलाई कटेर गइसकेपछि बल्ल नयाँ बुल सुरु हुन्छ भन्ने पनि डेफिनेसन सही हो। 3200 कटिसकेपछि बल्ल असली बुल सुरु हुन्छ भन्ने त्यो मान्यतालाई पनि मैले हो सही हो, सही कुरा हो भन्ने नै ठान्छु। र अहिले तपाईँले अर्को कुरा के गर्नु, 3200 कहिले गर्छ? म देख्छु 3200 दसैँभन्दा अगाडि चाहिँ अलिकति गाह्रो छ, किन हामीले प्र्याक्टिकल कुरा नै गर्नुपर्छ। अनि यो फर्स्ट क्वार्टर रिपोर्ट अधिकांश कम्पनीहरूको, जुन कम्पनीहरूको हाम्रो नेप्सेमा वेटेज बढी छ त्यो कम्पनीहरूको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउने सिनारियो देख्दैछु म। त्यो देखिसकेपछि र अब लिक्विडिटीको हिसाब सबै कुराले गर्दा पोजिटिभ सिनारियो नै छ, पोजिटिभ सिग्नल नै दिइरहेको छ। अझै मोनिटरी पोलिसीको फर्स्ट क्वार्टर रिभ्यू र फर्स्ट क्वार्टरको कम्पनीजहरूको पर्फर्मेन्सले गर्दा मलाई लाग्छ दसैँपछि बजारले, दसैँ तिहारको यो चाडबाडपछि बजारले चाहिँ 3200को रेन्ज कटाउँछ, सायद पुसभन्दा अगाडि कटाउँछ कि अब त अब अलिकति अप्टिमिस्टिक भएर कुरा गर्दै गर्दा मङ्सिरको महिनामा 3200 हामीले कटेको देख्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
यदि त्यो 3200को एउटा त्यो मार्कलाई राख्ने हो भने वा भनौँ न बजार चाहिँ अब यसरी घटिरहेछ बढ्छ नै भन्ने खालको एउटा मार्कलाई राख्ने हो भने चाहिँ यो कहिलेकाहीँ हामी बहस गर्छौँ नि don't catch the falling knife भनेर, अहिलेको बजारको स्थिति चाहिँ त्यो चक्कु खसिरहेको हो कि चक्कु खसिसक्यो अब चाहिँ अगाडि बढ्दा हुन्छ भन्ने हो कि के हो खास?
चक्कु खस्न सुरु गरिसक्यो भनेको चक्कु खसिसक्यो, चक्कु 3000बाट खसिसक्यो। अब के छ भन्दा अब हामीले प्रेडिक्ट गर्ने हो, त्यो चक्कु यो 2570 80मा रोकियो कि यो चक्कुको यो झराइ अझै तल छ त। अब टेक्निकल्ली हेर्दै गर्दा यो चक्कुलाई दुई किसिमले हामीले भन्न सकियो। एउटा चाहिँ यो चक्कुको खसाइ, यो फलिङ नाइफ, यो 2530देखि 2570को यो ग्यापलाई क्लोज गर्यो, अब यो चाहिँ यो चक्कु यहाँ अड्क्यो, अब यहाँबाट धेरै खस्दैन भन्ने एउटा रहन्छ, एउटा सिनारियो रहन्छ। अनि यो सिनारीमा पनि टेक्निकल यो बजार भनेको प्रोबेबिलिटी खेल हो, के बढ्छ कि घट्छ त्यही नै हो। एउटा सिनारीले यो रेन्जमा चाहिँ चक्कुको खसाइ सकियो, अब बिस्तारै बजार केही दिन कन्सोलिडेट होला, त्यसपछि बजार बढ्छ भन्ने सिनारी एउटा रहन्छ। अर्को सिनारी के रहन्छ, अलिकति पेसिमिस्टिक सिनारी होइन, चक्कुको खसाइ अझै पुगेको छैन, हो एक दुई दिन बाउन्स ब्याक आउला, त्यसपछि फेरि खस्छ, फेरि खस्दै गर्दा चाहिँ फेरि तल जान्छ। तलको के छ त भन्दा फेरि तल अलिकति तल धेरै नेगेटिभ हुँदै गर्दा 2200को सिनारी पनि एउटा ग्याप छ, त्यो फुलफिल गर्न पनि फेरि चक्कु आउँछ कि भन्ने एउटा पेसिमिस्टिक सिनारी त्यो रहन्छ। अहिले मलाई के लाग्छ भन्दा यो 2500 यो 70 यो रेन्ज पनि राम्रो एउटा सपोर्ट जोन, डिमान्ड जोन हो। यो रेन्जबाट चाहिँ चक्कु खस्नलाई रोकियो, अब केही लेभलमा बजारले बाउन्स ब्याक गर्छ। हो गरिसकेपछि त्यो बजार बाउन्स ब्याक हुने बेलामा हाम्रो यो नेप्सेको सिनारी कस्तो रहन्छ, हाम्रो ओभरअल इकोनोमिक सिनारी कस्तो रहन्छ, बजारलाई पोजिटिभ गराउने माहौलहरू कस्तो रहन्छ, राम्रो रह्यो भने सर त्यही पुल ब्याकमा 3200 नि तोड्न सक्ला अथवा 3000सम्म पुग्न सक्ला। त्यति राम्रो रहेन भने सर केही समयको पुल ब्याकपछि हामी फेरि तल आउन सक्छौँ, किन बजार हो, सधैँ बढिराख्ने पनि होइन, सधैँ घटिराख्ने पनि होइन। त्यही भएर यो फलिङ नाइफको केसमा चाहिँ यो नाइफ अहिले 2570मै अड्क्यो कि जस्तो लाग्छ मलाई।
यो बजार 2200को कुरा पनि यो धेरै ठाउँमा पनि देखिया छ। अस्ति त केही चार्टर्ड एकाउन्टेन्ट साथीहरूले पनि बजार त 2200को यात्रामा लाग्यो भन्ने खालको तर्क पनि गर्नुभएको थियो। भलै त्यो तर्कमा तर्क वितर्क एकदम चाहिँ वाद विवाद व्यापक चलिरहेको थियो होइन। त्यो सम्भावनाको प्रतिशत चाहिँ लगभग कति हो?
यसलाई मैले सम्भावनाको प्रतिशतले भन्दा पनि म एउटा सिनारियो तपाईँलाई भन्न चाहेँ। जुन 3200को बुल छ, 3200को बुलको सुरुवाती चरणमा गएर हामी हेरौँ, 1100को बजार थियो, अझ इन्ट्राडे भन्ने हो भने 1098 थियो। 1100को बजार 12 हप्तामा बढेर 1640 पुग्यो। 1640 पुगेको बजार घटेर 1200मा आयो है। त्यो 1640बाट 1200 आउँदै गर्दा तपाईँको 4-5 हप्तामा, 5 हप्तामा 1200 आयो भनेको ऱ्यापिड फल भयो। भनेको 1100को बजार 1640मा गयो अनि 1200मा आएर अड्क्यो सर, हो। अनि 1200बाट फेरि 1500 गयो, 1500 अझै चाँडो गयो, त्यो भिसेप रिकभरी त्यहाँ थियो, त्यहाँबाट बिस्तारै बजार माथि नै गयो। अब 1100को बजार केही माथि गएर 1200मा अड्क्यो हो। अहिले हामी कहाँ थियौँ? बजार 2000बाट बढ्न थालेको थियो, 2000बाट बजार बढ्यो 3000, त्यसपछि कहाँ आउँछ? 2200 आउँछ। त्यो कसरी त के भन्दाखेरि म्याथमेटिकल युनिटरी मेथड जुन भन्छ नि, युनिटरी मेथडले हिसाब गर्दै गर्दा हिजो 1100मा बाट बढ्न थालेको बजार 1600 पुगेर 1200मा आयो भने आज 2000बाट बढ्न थालेको बजार 3000 पुगेर कहाँसम्म आउँछ त भनेको 2200मा आउँछ। हिजो 1100मा 100 थपेर 1200 भयो, आज 2000मा 200 थपेर 2200 भयो सर। हिसाब यही नै हो, म्याथमेटिकल हिसाब हो, यसमा टेक्निकल टर्महरू पनि छ।
तर त्यो बेलाको अरू स्थिति, बजारको स्थिति र आजको स्थिति एउटै हुन्छ र?
हुँदैन सर, यो त सम्भावनाको खेल हो सर बजार हो। सम्भावना खेलमा कसैले म्याथमेटिकल क्यालकुलेसन गर्दै गर्दा क्यालकुलेसनमा यो निक्लिया मात्रै हो। यो नितान्त यो भोलि 2200मा बजार आयो भने पनि यो कोइन्सिडेन्ट मात्रै हो सर। यसमा चाहिँ कसैले ठुक्का लाएर भन्न सक्दैन कि मैले प्रिडिक्ट गरेको थिएँ यो आउँछ भनेर, मैले ठुक्का गरेको थिएँ यो आउँथ्यो आयो भएर आयो भन्न पनि मिल्दैन। यो हिसाब किताब हो। हिसाब किताब गर्दै गर्दा तपाईँको भन्छ नि यो एउटा फिबोनाची रिट्रेसमेन्ट भन्छन् सर एउटा, त्यसले के भन्छ भन्दा कुनै पनि बजार बढिसकेपछि पहिला 0.31%ले घट्छ, त्यसपछि 50% हुन्छ, त्यसपछि 0.61ले घट्छ हो। त्यही सिनारीमा बजार मान्छेले क्यालकुलेट गर्ने हो। त्यो क्यालकुलेसनको नितान्त पेसिमिस्टिक क्यालकुलेसनको आधारले 2200 भन्ने हो मान्छेले। र त्यो 2200 भन्दै गर्दा पनि त्यो 2200 जुन हाम्रो 2000बाट 3000मा बजार बढ्यो हो, 2200बाट बढ्ने बेलामा अलिकति ग्याप अप थियो हो, त्यो ग्यापलाई पनि फुलफिल गर्छ अनि हाम्रो म्याथमेटिकल क्यालकुलेसन पनि मिल्छ, तेरो 2200 आउँछ भनेर नितान्त एउटा क्यालकुलेसन मात्रै हो। यसमा कुनै पनि अरू आधारले सपोर्ट गर्दैन। त्यही भएर हामी त्यति पेसिमिस्टिक नभौँ, किनभने हाम्रो बजार भनेको वान वे बजार हो सर। आज बजार घट्दै गर्दा कसैलाई फाइदा छैन हो। तपाईँले बेचेर बस्नुभयो तपाईँलाई फाइदा होला, भोलि गएर सस्तोमा किन्न पाउनुभयो, तर त्यो सेयर होल्ड गरेका मान्छेलाई फाइदा छैन सर। त्यही भएर जहिले पनि बजारमा बसेका मान्छेहरूलाई फाइदा हुने कुरा गर्नुपर्छ। हाम्रो टु वे बजार हुन्थ्यो भने कोही बुल ग्याङ हुन्थे, कोही बियर ग्याङ हुन्थे सर हो, त्यसमा बहस गर्न मजा आउँथ्यो हो, गर्न औचित्य रहन्थ्यो। तर वान वे बजार हो सर। यहाँ हामी एकदम पेसिमिस्टिक भएर मैले आज सेयर बेचेर आएको छु, मैले बजार 1800 जान्छ भनेर मैले संसारमा भन्न पनि सुहाउँदैन सर, र भन्न पनि हुँदैन। र एउटा कुरा मैले एउटा कुरा थप्न चाहेँ उसमा, धेरै विश्लेषकहरूले 3000को पोइन्टमा बजार हुँदै गर्दा बेच भन्नुभयो, ह्यान भन्नुभयो, त्यान भन्नुभयो हो।
प्लिज।
यो वान वे बजार हो सर। भनेको पैसा कमाउनलाई बजार बढ्नै पर्छ नेप्सेको कन्टेक्समा, हाम्रो इन्डियन बजार होइन सर। त्यस्तो बजारमा चाहिँ कोही पनि मान्छेले पब्लिक फोरम प्रयोग गरेर चाहिँ यो पोइन्ट उचाइ भयो अथवा यो पोइन्ट टुप्पो भयो अथवा यो पोइन्टमा तपाईँले बेच्नुहोस् भन्ने कदापि होइन सर। किनभने विश्लेषकले जहिले पनि तपाईँले कुन सेयर किन्दा राम्रो हुन्छ हो, यो पोइन्टमा चाहिँ बरु सेयर बजारमा इन्ट्री गर्नुहोस् भन्ने सल्लाह दिने हो। हामीले कहिले पनि तपाईँले बेचेर निस्किनुहोस्, तपाईँले 10% प्रफिट भएपछि पुग्छ अथवा 20% भएपछि पुग्छ भन्ने हामीले तोक्ने हामी विश्लेषकले त हाम्रो काम होइन। हामीले भनेको लगानी कोही लगानीकर्ताले सोध्नुहुन्छ कुन
तर किन भन्ने बेच नभन्ने पनि त मजा आएन नि त।
होइन, त्यो बेच भन्ने कस्तो मूर्ख लगानीकर्ता हो जसले चाहिँ मेरो प्रफिट पर्सेन्टेज चाहिँ कसैले अरूले तोकिदियोस् भन्ने सोच्ने कस्तो मूर्ख लगानीकर्ता हो त्यो। त्यस्तो लगानीकर्तालाई र त्यो कोही लगानीकर्ताले तपाईँलाई पर्सनली सोध्छ सर के गरौँ बेचौँ कि के गरौँ भनेर सोध्छ भने तपाईँले उहाँलाई बेच भन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ सर। तर पब्लिक फोरममा आएर तपाईँले वान वे मार्केटको केसमा पब्लिक फोरममा आएर तपाईँले चाहिँ पब्लिक मास तपाईँको हजार लाखौँ फलोवर होला, त्यो त्यसको बिचमा आएर यो टुप्पो भयो तपाईँ बेचेर निस्किनुहोस् भन्न चाहिँ मिल्दैन सर,
तर कसैले बेच भन्दैमा बेच्ने पनि त ठिक भएन नि, होइन र?
ठिक भएन सर। कसैले बेच्ला नबेच्ला, तर कोही मान्छेको फलोवर छ हो, उसलाई थाहा छ कि मसँग केही फलोवर छ, मैले भनेको कुराहरू मार्केटले सुन्छ, त्यस्तो मान्छेले चाहिँ बेच टुप्पो किन नहोस्, त्यो टुप्पो हुँदै गर्दा उसलाई फरक पर्ने लगानीकर्ता उसले पर्सनल्ली भन्न सकोस् के, भन्न पर्यो बरु उसलाई त्यो लाग्छ भने भनोस्।
तर बजारमा भनौँ न ठुला खेलाडीहरूले चाहिँ अब निस्किसके, सानसाना तिमीहरू पनि निस्क है भन्दा पनि गलत हुन्छ र?
त्यसो भने सर बजारमा कसैले पनि सेयर होल्ड नगरेको अवस्था कहिले हुन्छ र? ठुलाले पनि बेच्ने, सानाले बेच्ने, सेयर कसले किन्ने, कसले होल्ड गर्ने त? के सेयर बजार निल हुन्छ र, जिरो हुन्छ र? कुनै न कुनै बेला कोही न कोहीले त त्यो स्टक त होल्ड गरेकै हुन्छ त सर। हो, त्यही भएर मलाई के लाग्छ, मेरो आफ्नो पर्सनल ओपिनियन हो यो, कोही मान्छेले आफूलाई विश्लेषक अथवा मेरो पछाडि कति फलोवर छन् भन्ने मान्यता राख्नुहुन्छ भने त्यो विश्लेषकलाई कसैले पर्सनली मेसेज गर्छ सर के गरौँ भन्छ भने उहाँहरूलाई पर्सनल एडभाइस दिने एउटा कुरा हो। तर पब्लिक फोरम प्रयोग गरेर चाहिँ अब सबै निक्लिनुहोस् यो सेयर बजारबाट, सबै निक्ल्यो भने कसले सेयर होल्ड गर्छ सर? प्र्याक्टिकल कुरा हामी पनि सोचौँ न, त्यो सम्भव कुनै पनि मार्केटमा छैन नि हो। त्यही भएर विश्लेषक हुँ भन्ने ठान्नुहुन्छ भने तपाईँले सजेस्ट गर्ने भनेको सिनारियो सजेस्ट गर्ने हो, स्टक कुनै राम्रो छ भने स्टक सजेस्ट गर्ने हो र ओभरअल भन्दै गर्दा किन्नलाई सजेस्ट गर्ने हो, बाइङको लागि सजेस्ट गर्ने हो, सेलिङको लागि सजेस्ट गर्ने हो। सेलिङको लागि कसैले पर्सनल रूपमा तपाईँले सोध्छ भने तपाईँले भन्ने हो। अन्त ओभरअल फोरम प्रयोग गरेर अनि वान वे मार्केट हो सर, त्यस्तो भनेको नेगेटिभ कुरा हो, त्यो भन्नु चाहिँ कदापि हुन्छ जस्तो मलाई लाग्दैन।
भनेको लगानीकर्ताहरूले आफै चाहिँ मैले कतिमा किनेर कतिमा बेच्ने भन्ने टार्गेट चाहिँ आफै सेट गर्नुपर्छ।
एक्ज्याक्टली, तपाईँलाई सेयर बजार सम्बन्धी नलेज छैन हो, त्यो जायज छ त्यो कुरा। तपाईँले सोध्न पाउनुभयो विश्लेषकहरूलाई, अलिकति एक्सपर्टहरूलाई सोध्न पाउनुभयो, सोधेर तपाईँले सेयर किन्नुभयो, तपाईँले सोधेर किनेको सेयरबाट तपाईँलाई 15, 20, 30, 40% फाइदा भइसकेको छ भने तपाईँले त्यो मान्छेको ग्रिन सिग्नल कुरेर बस्नुहुन्छ भने तपाईँले त त्यो बजारमा लगानी नगरे भयो त। तपाईँले कति प्रफिट बुक गर्ने भन्नेको नितान्त तपाईँको कुरा हो, त्यो तपाईँले आफै बुक गर्नुहोस्, त कसैलाई सोध्नु जरुरी भएन। मेरो कुरा त्यति नै हो। त्यही भएर विश्लेषकले कहिले पनि तपाईँले सेयर बेच्नुहोस् भनेर चाहिँ त्यो उर्दी जारी गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
अब चाहिँ बजार के हुन्छ?
अब म अलिकति अप्टिमिस्टिक पनि छु। बजारले यो एउटा ग्याप पनि फुलफिल गरेको अवस्था छ। यो 2530देखि 2570को एउटा डिमान्ड जोन पनि हो। त्यो डिमान्ड जोनलाई हिजोको बजारले रेस्पेक्ट गरेको छ। सिङ्गल डिजिटमा बजार घट्या छ, भोल्युम पनि घट्या छ र अर्थमन्त्रीज्यूको राम्रो एउटा सम्बोधन छ। त्यो देख्दै गर्दा अब बजारले बिस्तारै पोजिटिभ भए अथवा अब प्यानिक सेलहरू घट्यो अथवा 2 बजेपछि आउने सेल अथवा नेगेटिभ सिनारियो ल्याउने एउटा समय चाहिँ त्यो अब रहेन भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर सायद अब सन्डेको बजार हरियो देख्न पाइन्छ जस्तो लाग्छ मलाई।
नवप्रवेशीहरूले चाहिँ अब अलिकति बजार बढ्न थालेपछि लगानी गर्ने हो कि घटेकै बेलामा रिस्क लिने हो?
अब बजारको सिद्धान्त के छ भन्दा तपाईँको घट्दाखेरि किन्ने, बढ्दाखेरि बेच्ने भन्ने सिद्धान्त छ र यो सिद्धान्त जनरल सिद्धान्त हो। म यो सिद्धान्तमा त्यति मान्दिनँ। म के मान्छु भन्दा कुनै एउटा ट्रिगर पोइन्टबाट बजार व्यापक बढ्न थाल्यो, विथ भोल्युम आउन थाल्यो भने तपाईँ छिर्ने हो। अनि कुनै एउटा पोइन्टमा तपाईँ कन्टिन्युसली त्यो पोइन्ट चाहिँ रेजिस्टेन्सको काम गरिरहेको छ भने तपाईँ बेचेर निस्किने हो। मेरो सिद्धान्त त्यो छ। अब नवप्रवेशीहरूलाई म के भन्न चाहन्छु भन्दा अब यो बजार घटिरहेको अवस्था हो। 1000 पोइन्ट बढेको बजार 500 पोइन्ट घटिसक्यो, 50% करेक्सन आइसक्यो हो। त्यो पोइन्टमा अब यो पोइन्टमा छिर्दै गर्दा धेरै रिस्क केही पनि छैन र छिर्दै गर्दा कस्तो सेक्टरमा छिर्ने भन्ने कुराहरू होला हो। नवप्रवेशीलाई के भन्छु म, तपाईँले छिर्दै गर्दा प्लेज हुने स्टकहरू किन्नुहोस् हो, धेरै भोलाटालिटी भएको स्टक नकिन्नुहोस्। अनि जस्तै इक्जाम्पललाई म भन्छु ब्याङ्किङ सेक्टर, जब कि ब्याङ्किङ सेक्टरको तपाईँको न्युजहरू आइसक्यो, 9 महिना 10 महिनामा यति कमाइसक्यो ब्याङ्कहरूले भन्ने न्युजहरू आइसकेको छ भने ब्याङ्किङ सेक्टरले राम्रो पर्फर्म गर्छ। र ब्याङ्किङ सेक्टरको कुरा गर्दै गर्दा ब्याङ्किङ सेक्टर गएको बुलमा पनि राम्रो पर्फर्म गर्न नसकेको सेक्टर हो। त्यही भएर त्यो कुमुलेटिभ वेमा पर्फर्म गर्न सक्छ यो बुलमा जस्तो मलाई लाग्छ। त्यही भएर नवप्रवेशीलाई मैले चाहिँ ब्याङ्किङ सेक्टरमा अब लगानी गर्ने भने यो पोइन्टमा लगानी गर्दा ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम हाम्रो रिस्क म्यानेज्ड लगानी हुन्छ जस्तो लाग्छ।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ। हामी अर्को साता भेट्छौँ।
धन्यवाद सर।
हवस् त दर्शकवृन्द, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया वा मनिष अर्याललाई तपाईँले राख्नुपर्ने केही प्रश्नहरू छन् भने तपाईँले अर्थ सरोकार मोबाइल एप्लिकेसन डाउनलोड गरेर त्यहाँ रहेको आस्क एन एक्सपर्ट अप्सनमा गई आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। तपाईँहरूले नै टिपाउनु भएका प्रश्न हामी सम्बन्धित अतिथिलाई प्रस्तुत गर्नेछौँ वा सोध्नेछौँ। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।